अन्न खा मान्छेले बिरामीलाई भ्याट लाउँछ त? अन्न खाएर छ अरे ल, अन्न खाने त्यसको चेतना रहेछ भने बिरामीलाई भ्याट लाउँछ त? विद्यार्थीलाई भ्याट लाउँछ त? 21औं शताब्दीको शिक्षा निशुल्क हुनुपर्छ भन्ने मान्यता राख्छन् अमेरिका र बेलायतमा, त्यहाँ मान्छे बसेर छन्। अनि 21औं शताब्दीको उत्तरार्ध कालमा बसेको, उत्तराधुनिक कालमा बसेको मानिसले यदि मान्छे भए विद्यार्थीलाई र बिरामीलाई भ्याट लाउँछ? अझ कस्तो कस्तो देशमा भन्नुहोस् न।
हजुर।
कस्तो देशमा जो देशका चाहिँ के अरे 75% श्रम गर्ने शक्ति मुलुकमा छैन।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा कानुनका ज्ञाता डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, सङ्घीय सांसद, अझै तपाईँहरूको ठाउँको कर्णालीको सांसद र बोल्दाखेरि जहिले पनि बाघ झैँ गर्जिने सांसद र प्रतिपक्षको भूमिकामा संसदमा कोही बोल्छ भने ज्ञानेन्द्र शाही बोल्छ, के बोल्छ आज भनेर चाहिँ आम जनताले पनि चासोको रूपमा हेरिरहने व्यक्ति र आफ्नै केही काम विशेषले जापान पुग्नु भएको थियो। जापानबाट फेसबुकमा लाइभ आएर देशको कार्यकारी प्रधानमन्त्री, देशको गृहमन्त्री र रवि लामिछानेलाई तथा नाम मुख छुटमा आएको जति भन्नुभएको छ। ट्यापे, टिओपी ग्याम, गजेडी, सहकारी ठगी भन्नु बाँकी केही पनि राख्नु भएको छैन। भर्खरै तपाईँले त्यो दृश्य हेर्नुभयो, कस्तो लाग्यो त उहाँको त्यो कुरा? देशको सांसदले भन्ने त्यस्तै हो?
पहिलो विषय त हामी कहाँ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर।
मैले तपाईँहरूलाई बारम्बार के भन्ने गरेको छु भन्नुहुन्छ भने हामी यो जीवन, यो राज्यको जीवनमा सबैभन्दा ओष्टहरू के अरे शासक, सबैभन्दा ओष्टहरू पार्लियामेन्ट्री, सबैभन्दा ओष्टहरू चाहिँ राज्य संयन्त्रमा भएको समयावधिमा तपाईँहरूको त होइन, मेरो जेनेरेसन चाहिँ त्यो अन्तर्गत पर्छ।
हजुर। हजुर।
यो दुर्भाग्यपूर्ण अवस्था हो। पहिलो विषय त के हो भने मुलुक विधिले भन्दा व्याभिचारले बढी चलेको छ, किन व्याभिचारीहरू शासनाधिकारीमा छ।
हजुर।
हामीले नागरिक जति उत्तेजक हुन्छन् शासक त्यति संवेदनशील हुन्छ भन्ने मान्यता बुझेको प्रणाली मुताबिक के अरे शासन प्रभावीकरण होस् भन्ने चाहन्छु। तपाईँले पनि त्यही सन्दर्भमा यस्तो अवस्था हुनु हुँदैन भन्ने मान्यताका आधारमा प्रश्न सोध्नु भयो, मैले त्यो बुझेको छु।
हजुर।
यो पहिलो विषय त यो मुलुकमा शासन को छन् भन्ने महत्त्वपूर्ण प्रश्न हो। शासक तपाईँले नाम गरेका व्यक्तिले बोले मुताबिकै छन्, त्यसमा कुनै दुविधा छैन। शासकमा सहकारीको अभियोग पनि छ, के अरे टिओबीको सार्वजनिक अभियोग पनि छ, के अरे गाँजाको, तमाखुको, सुल्पाको, कल्पीको यसको पनि सार्वजनिक अभियोग छ। त्यो एज अ सिटिजन भए त्यसलाई अत्यन्त सकारात्मक रूपमा परिभाषित गर्न सकिन्थ्यो, किनभने नागरिकको उत्तेजना र शासकको संवेदनशीलतालाई समायोजन गर्ने प्रणाली भनेको संसदीय शासन प्रणाली हो।
हजुर।
तपाईँले एकचोटि म तपाईँलाई अनुरोध गर्छु, बेलायतको हाउस अफ कमन्समा प्रधानमन्त्रीले दिएको जवाब र प्रतिपक्षी दलको नेताले उठाएको प्रश्नलाई एकचोटि तपाईँले तुलनात्मक रूपमा हेरिदिनु होला। यद्यपि यति हुँदाहुँदै पनि मैले तपाईँलाई मेरै क्षेत्रसँग जोडेर जुन मान्यजीको नाम लिनुभयो, म त्यो स्तरको त्यति धेरै चर्चा गर्न चाहन्न।
हजुर।
उहाँ एज अ सिटिजन भए त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिन्छु, तर उहाँको स्ट्याटस पनि के अरे मुलुकको सर्वोच्च सार्वभौमाधिकारी संसदको सदस्यको हैसियतले जुन ढङ्गले प्रस्तुत हुनुपर्थ्यो त्यो ढङ्गले प्रस्तुत नभएको कारणले त्यो पनि शासनमा बस्ने जत्तिकै खेदजनक र मर्यादाहीन र व्याभिचारीपूर्ण छ भन्ने मलाई चाहिँ लाग्छ। उहाँ सांसद नभएको भए यो विषय यसको रेसनालिटी छ है, यो नागरिक उत्तेजना हो भनेर परिभाषित गर्न सकिन्थ्यो। र विश्वका धेरै देशहरूले है, फेरि मैले तपाईँलाई रिफरेन्स पनि दिएँ, अमेरिकाको सर्वोच्च अदालतले नागरिकको अभिव्यक्तिको अधिकार जुन छ, जुन अहिले तपाईँले जुन मानिएको अभिव्यक्तिको अधिकार भन्नुभयो, त्यो नागरिक अधिकारलाई चाहिँ उनीहरूको संविधानको पहिलो संशोधनको दायराभित्र ठान्छ। बेलायतले पनि त्यही ठान्छ, इन्डियाले पनि त्यही ठान्छ।
हामीले पनि के भन्यौँ भने त्यही नागरिक उत्तेजनाको विषयमा हाम्रा अदालतहरूले पनि त्यो किसिमको ओपिनियनहरू दिएका छन्। तर एज अ सांसद, एज अ पार्लियामेन्टेरियन, एज अ सार्वभौमाधिकारीको प्रतिनिधि, अर्को विषय चाहिँ विधि र व्यवस्थापनको के अरे तपाईँको चाहिँ सहयात्रीले त्यो शब्द आउने चाहिँ त्यति सकारात्मक रूपमा लिन सकिँदैन।
डाक्टर साहब, तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुनमा PhD पनि गर्नुभएको छ र तपाईँको पछाडि अगाडि कानुनका थुप्रै पुस्तकहरू पनि हाम्रो क्यामेरामा कैद भइरहेका छन्। कानुनको नजरमा दुईजना व्यक्तिहरू फरक फरक हुन सक्छन् अथवा कानुनले समान रूपमा हेर्छ?
होइन, त्यसमा त विभेद हुने त कानुन त कानुनै हुँदैन,
समान रूपमा हेर्छ। त्यसो हो भने बोलेकै भरमा दुर्गा प्रसाई चाहिँ पक्राउ पर्नुपर्ने, ज्ञानेन्द्र शाही चाहिँ किन पक्राउ पर्नु नपर्ने?
होइन। यता सुन्नुहोस् न, यहाँ त शासन कहाँ छ र, तपाईँ विधि कहाँ छ?
दुर्गा प्रसाईलाई चाहिँ कसरी आयो त शासक?
अहिलेसम्म होइन, दुर्गा प्रसाईजीलाई होइन, दुर्गा प्रसाईजी त नागरिकको भूमिका हुनुहुन्छ नि।
नागरिकलाई चाहिँ पक्राउ गरिहाल्नु पर्ने, सांसदलाई चाहिँ पक्राउ गर्नु नपर्ने,
उहाँ होइन, उहाँ कमजोर हुनुहुन्छ। होइन होइन, यसो यहाँ त कस्तो छ भन्नुहुन्छ भने बर्दिका भरमा उन्मुक्ति प्राप्त गर्ने, पदोस्थापनमा उन्मुक्ति प्राप्त गर्ने, त्यसपछि तपाईँको चाहिँ अलिकति धेरै पैसा भयो भने उन्मुक्ति प्राप्त गर्ने, त्यो किसिमको प्रणालीमा छौँ नि त हामी अहिले चाहिँ।
सांसदको लोगो लगाएपछि जे पनि भन्न पाइयो।
दुर्गा प्रसाद सांसदको होइन, सांसदले मात्रै होइन, यहाँ सार्वजनिक पदोस्थापनमा कतिपयले त मुद्दै चल्दैन। तपाईँले एउटा कुरा भनौँ, तपाईँले अन्यथा नमान्ने भयो, यो मुलुकमा म कम्युनिस्ट हुँ भन्ने मान्छेको छानबिन भयो भने एकजना मान्छे पनि बच्दैन।
विष्णु पौडेलले उन्मुक्ति पाउनुभयो, साधारण तारिकमा छुट्नुभयो।
तपाईँले त्यहाँ मिसिल हेर्नु भएको छ कसरी निर्माण भएको छ। मैले त त्यो दिन बिहान, यता सुन्नुहोस् न, के हुन्छ भन्नुहुन्छ भने क्याकिस्टोक्रेटिक शासन प्रणालीमा यो किसिमको अवस्था चाहिँ रहन्छ।
त्यही कानुनको किताब, हजुर, त्यही कानुनको किताब तपाईँहरू जस्तै विद्वान अधिवक्ता र तपाईँहरू जस्तै चाहिँ, हजुर
हो, म दुर्गा प्रसाईजीको भन्दै थिएँ, दुर्गा प्रसाईजीको भन्दै थिएँ। म उहाँलाई चाहिँ अत्यन्त माया लाग्छ क्या दुर्गा प्रसाईजी, मैले दया लाग्छ त भन्न मिलेन, माया लाग्छ उहाँले नागरिक ओपिनियन व्यक्त गरिरहनु भएको हुन्छ क्या, नागरिकको उत्तेजना व्यक्त नागरिकको पीडा व्यक्त गरिरहनु भएको हुन्छ, नागरिकको मर्म व्यक्त गरी उहाँका व्यक्तिगत जीवनले के गर्यो हामीलाई त्यो सरोकारको विषय, उहाँको जुन सार्वजनिक जीवन छ नि, त्यो सार्वजनिक जीवनले नागरिकका प्रत्येक पहलु पहलु, प्रत्येक अन्याय र अत्याचारको बारेमा उहाँले प्रश्न खडा गर्नुभएको हुन्छ।
हजुर,
दुर्भाग्यपूर्ण के छ भने यिनीहरू त शासकै होइन नि त, यिनीहरूले त शासक बन्ने एउटा लाइसेन्स, जनमत जुन कृत्रिम अथवा प्राकृतिक लाइसेन्स प्राप्त गरेका छन्, यिनीहरूलाई तपाईँले भनौँ, तपाईँले माफ गर्नु होला मैले यो शब्द प्रयोग गरेँ, अहिलेका शासक चाहे तपाईँ रासोपा भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यिनीहरूलाई भारतको टपरे भन्ने पसलमा, भारतको टपरे भनेको के हो भने रेल स्टेसन हुन्छ नि, रेल स्टेसनका त्यो एउटा छाप्रोमा चिया बनाउने छ नि, छाप्रोमा चिया बनाउनेलाई टपरे टपरे भन्छ क्या तिनीहरू, चिया पसल गर्ने त्यो टपरे भन्ने शब्द तिनीहरूको, त्यसको चौकीदार पनि बनाउँदैन।
ए
त्यस कारणले दुर्गा प्रसाई थुनिएका हो। अहिले तपाईँले रासोपामा लागेका मान्छे अनि तपाईँको चाहिँ काङ्ग्रेस एमाले र माओवादीका जुन मान्छे छन् नि, यी मान्छेलाई भारतको रेल स्टेसनको टपरे पसलमा चौकीदार पनि नियुक्ति गर्दैन। त्यस्तालाई तपाईँ हामी केमा बाध्य छौँ भन्नुहुन्छ भने त्यो के भन्न बाध्य छौँ? यिनीहरू प्रधानमन्त्री, यिनीहरू मन्त्री, यिनीहरू सांसद, यिनीहरू चाहिँ राज्यका यो संयन्त्र भनेर जुन भन्न बाध्य छौँ नि, यिनीहरूको त्यो योग्यता पनि छैन। त्यस कारणले दुर्गा प्रसाई सधैँ त्यो नागरिक आवाजसँग चाहिँ जेलमा पर्ने, थुनामा लाग्ने, मुद्दा चलाउने प्रश्नमा आउँछ। अहिले तपाईँको शासक हुने भने के गर्नु पर्थ्यो यिनीहरूले थाहा छ तपाईँलाई?
हजुर,
दुर्गा प्रसाईहरूको जुन मुद्दा छ नि, सम्पूर्ण मुद्दा एकै दिन चाहिँ क्याबिनेटको निर्णय गरेर फिर्ता लिनुपर्छ। यदि विश्वको म शासक हुँ भनेर कसै भन्यो भने, चाहे बालेन शाहले भन्नुहोस्, चाहे रवि लामिछाने, म यो देशमा सरकार चलाउनेको पार्टी सभापति हुँ भन्यो भने रवि लामिछानेले अन्न खाछ र शासक हुँ र पार्टीको सभापति हुँ भन्ने लाग्छ रवि लामिछानेलाई भने दुर्गा प्रसाई लगायतका मान्छेहरू जो नागरिक आवाज उठेर के अरे राज्यले प्रतिशोधका आधारमा चाहिँ जुन मुद्दा लगाएको छ नि, त्यो मुद्दा क्याबिनेटबाट फिर्ता गर्न दबाब सिर्जना गर्नुपर्छ।
राज्य किन निरङ्कुश हुन्छ डाक्टर साहब? सत्तामा पुग्दाखेरि पहिलेका बाचाहरू बिर्सिने।
होइन नि, होइन नि, यिनीहरू त अज्ञानी छन् त। तपाईँको
ज्ञान छैन।
यिनीहरूसँग त ज्ञान, यिनीहरू दिशा पिसाब कहिले गर्ने, खाना कति बेला खाने भन्ने पनि ज्ञान छैन।
जान्नेलाई छान्ने भने के हो?
तर तपाईँ हामीले के भन्यौँ भने यिनीहरू अक्सिजन लिन्छन्, कार्बन डाइअक्साइड फाल्छन्, त्यस कारणले यिनीहरू मान्छे हुन् भन्ने तपाईँ हामीलाई बुझाइदिएर हामीले त्यो बुझ्यौँ। तर यिनीहरूलाई जगतका कुनै पनि देशको एउटा सचेत नागरिकले यिनीहरूलाई नागरिकका रूपमा परिभाषित गर्ने, नागरिकका रूपमा परिभाषा गर्ने भए अनि यिनीहरूलाई विदेशीले बोलाउँदैन थिए। विदेशीले किन बोलाउनु? पहिले यही मापदण्डबाट हेर्नुहोस् न, यिनीहरूले गरेको क्रिया हेर्नुहोस् न पहिला। विश्वमा कुनै पनि सांसद भएर उपस्थित भइसकेको मान्छे क्यारे तपाईँको चाहिँ बोल्नका लागि पार्टीको सचेतकबाट अनुमति लिनुपर्ने भन्ने भएपछि त्यसलाई चाहिँ मान्छेका रूपमा परिभाषित गर्छन् के गर्छ?
डाक्टर साहब, राज्य दोहन गर्नुमा वकिलहरूको पनि उत्तिकै हात छ भन्ने र प्रश्न गरिरहेका छन् अहिले जनताले।
हो।
विष्णु पौडेललाई छुटाउनु भयो तपाईँहरूले?
होइन, त्यो अर्थबाट चाहिँ यो विष्णु पौडेल छुट्ने विषयमा हेरौँ। एकचोटि तपाईँहरूले के हेरिदिनुहोस् भने त्यो विष्णु पौडेलको सार्वजनिक सञ्जालमा पनि व्यक्त भएको छ, तपाईँहरूले त्यो हैसियत पनि प्राप्त गर्नुहुन्छ। एकचोटि विष्णु पौडेलको फाइल चाहिँ नि फोटोकपी गरेर पढ्नुहोस् न।
केही छैन फाइलमा?
होइन, त्यो अनुसन्धान गर्ने मान्छेले को कोलाई बयानका लागि बोलाएर छ त्यति मात्रै बुझ्नु।
यदि अनुसन्धान फितलो नै गर्ने मनसाय थियो भने सुर्खेतबाट देशकै खुङ्कार आतङ्ककारी जस्तै गरेर माइक्रो भ्यानमा हालेर रातारात दौडाएर काठमाडौँ किन पुगाइयो?
होइन, यिनीहरू त यिनीहरू तपाईँ के भन्दै हुनुहुन्छ भने यिनीहरूलाई शासकै हुन् कि भनेर प्रश्न सोध्दै हुनुहुन्छ क्या। म तपाईँलाई के भन्दैछु भने यिनीहरू मान्छे नै होइनन्, कहाँबाट शासक हुन्छन् भन्छु।
अहिलेका सत्तामा भएका व्यक्तिहरू मान्छे नै होइनन्।
अनि बिरामीलाई भ्याट लाउँछ त मान्छेले? अन्न खा मान्छेले बिरामीलाई भ्याट लाउँछ त? अन्न खाएर छ अरे ल, अन्न खाने त्यसको चेतना रहेछ भने बिरामीलाई भ्याट लाउँछ त? विद्यार्थीलाई भ्याट लाउँछ त? 21औं शताब्दीको शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मान्यता राख्छन् अमेरिका र बेलायतमा, त्यहाँ मान्छे बसेर छन्। अनि 21औं शताब्दीको उत्तरार्ध कालमा बसेको, उत्तराधुनिक कालमा बसेको मानिसले यदि मान्छे भए भए विद्यार्थीलाई र बिरामीलाई भ्याट लाउँछ? अझ कस्तो कस्तो देशमा भन्नुहोस् न, कस्तो देशमा जो देशका चाहिँ के अरे 75% श्रम गर्ने शक्ति मुलुकमा छैन, के अरे मुलुकमा 75% भूमि बाँझो छ, राज्यका नाम व्यक्तिका नाममा दर्ता भएका भूमि बाँझो छन्,
हजुर, हजुर, हजुर।
अनि तिनलाई चाहिँ कर र भ्याट लाउँछ? विश्वमा कुन देश त्यस्तो छ जुन देशमा चाहिँ बहुकर प्रणाली लागू भएको छ?
डाक्टर साहब,
यिनीहरू त मैले त्यस कारण तपाईँहरूलाई कहिलेकाहीँ शब्द भन्छु क्या, यिनीहरू त औला फालिए हुन्।
हिजोबाट फेरि नयाँ एउटा तथ्य बाहिर आएको छ। जुन व्यक्तिको तपाईँले चाहिँ इङ्गित गर्दै हुनुहुन्छ स्वर्णिम वाग्ले, स्वर्णिम र रवि धुलीखेतको दूषित ठाने हिमालयन रिसोर्टमा हिजो राति मिटिङको लागि पुगेका छन् भन्ने खुलिएको छ र त्यो दूषित ठाने होटेल चाहिँ स्वर्णिम अहिलेकै लगानी रहेछ डाक्टर साहब। र त्यहाँ अब यो सत्ता समीकरणबारे फेरबदल गर्ने भन्ने कुरो गोप्य कुराकानी हुँदैछ अरे त्यहाँ।
यिनीहरू त तपाईँको चाहिँ त्यो कन्टेक्स्टबाट हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको फाइनेन्सियल एन्जाइटी भए पार्टी हो क्या, बुझ्नुभयो कि भएन? यिनीहरूको अगाडिपट्टि पछाडि तपाईँलाई पनि सुन देख्छ होइन, देख्छन् यिनीहरू,
ए
बुझ्नु भएन? ऊ त्यो रुख छ नि हरियो रुख, त्यसलाई हरियो रुख देख्दैन यिनीहरू, त्यसलाई पनि पहेँलो सुन देख्छ यिनीहरू।
सुन्दै
यिनीहरू त माफियाहरूका डन हुन्, सुनका डनहरू हुन्, यिनीहरू कहाँ शासक हुन् भन्छ तपाईँले? त्यो यो यही ग्याप छ क्या तपाईँको र हाम्रो बिचमा। यिनीहरू वास्तवमा को हुन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ क्या पहिला। त्यस कारणले अमेरिकामा के भन्ने थाहा छ तपाईँलाई? उनीहरूको पृष्ठभूमि यकिन नगरिकनै त्यहाँको राष्ट्रपतिको उम्मेदवार हुन पाउँदैन, त्यहाँको पृष्ठभूमि नबुझिकनै हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर हुन पाउन्न। पार्टीले छनौट गर्दा यी मान्छे हुन् कि जनावर हुन् कि, तर मान्छे जस्तो देखिने सिंह र पुच्छर नभएका जनावर हुन् कि मान्छे हुन् कि, यिनीहरू सुन प्रेमी छन् कि पैसा प्रेमी छन् कि फाइनेन्सियल एन्जाइटी छन् कि क्रिमिनल के अरे तपाईँको ब्याकग्राउन्ड के छ, यी सबै कुरा हेरिसकेपछि बल्ल त्यो मान्छेलाई चाहिँ सार्वजनिक पदस्थापनका निमित्त सिफारिस गर्छ। यिनीहरू बस्ने नै त्यस्तै ढङ्गमा हो। यिनीहरूले आफूले आफैलाई चाउचेस्कु सम्झिन्छन्, यिनीहरूले आफैले आफैलाई लेनिन सम्झिन्छन्, यिनीहरूले आफूले आफूलाई माओसेतुङ सम्झिन्छन्, यिनीहरूले आफूले आफैलाई स्टालिन सम्झिन्छ।
त्यसो हो भने होटल थानी हिमालयन रिसोर्टमा उहाँहरूको के होला त वार्ता, के वार्ता भइरह होला?
यिनीहरू के वार्ता गर्छन् ल भन्नुहोस्। त्यो पृष्ठभूमिले त्यतिवटा सहकारी मुद्दाको प्रतिवादी बनेको मान्छेले र विद्यार्थीलाई भ्याट लाउने र बिरामीलाई भ्याट लाउनेले के कुरा गर्छन् होला त? तपाईँ म एकचोटि छलफल गरौँ त। यिनीहरूले गर्ने छलफल भनेको विषय कसरी ठगी गर्ने, कसरी लुट्ने, कसरी सुन कमाउने, कसरी अस्ति पेश गरेको चाहिँ सम्पत्ति विवरण पुष्टि गर्ने, कसरी सार्वजनिक पदस्थापन पदमा बस्ने पदलाई चाहिँ बिक्री गर्ने, असुल आम्दानी गर्ने, कसरी नेपालमा बसेर विदेशमा घर बनाउने, जग्गा जोड्ने, अनि के अरे तपाईँले कसरी विदेशीहरूलाई, विदेशी चेलीहरूलाई, कम्युनिस्टहरूले स्वदेशी चेलीलाई आक्रमण गर्ने, रासोपाले विदेशी चेलीलाई आक्रमण गर्ने।
हजुर। ए
जस्तो तपाईँको नाइजेरियन केटी छैन, त्यो एउटा नाइजेरियन सांसदसँग जोडियो नि, रवि चाहिँ तपाईँको पार्टी सभापतिको त के अरे तपाईँको चाहिँ ती यो मिडल इस्टको ओरिजिन भएर मैले योभन्दा अगाडि नाम पनि भनेको थिएँ, तिनबाट जन्मेको छोराको नाम रागा लामिछाने हो। यिनीहरू त त्यहाँ पुगिसके। त्यो लेभलका मान्छेहरू अनि के छलफल गर्छ होटलमा, रेस्टुरेन्टमा के छलफल हुन्छ भन्नुहोस् त?
देश र जनताको बारेमा केही पनि छलफल हुँदैन।
कसले? यिनीहरूलाई तपाईँले अहिले पनि मेडिकल चेक गर्नुहोस्, यिनीहरूको रगतमा, यिनीहरूको शरीरको मासुमा, यिनीहरूको शरीरको हाडमा 0.001% पनि प्रेम छैन।
फेरि हिजै मात्र नयाँ खुलासा भयो, त्यो होटल थानी हिमालयन रिसोर्ट चाहिँ स्वर्णिम वाग्लेको लगानी रहेछ र त्यहाँको सबैभन्दा महँगो कोठा 1,30,000 सम्मको रहेछ भन्ने
हो, यिनीहरूको कामै त्यही हो त। अनि यिनीहरूको कामै त्यही हो भने क्या,
रिसोर्टहरू खोल्ने।
यिनीहरूले गर्ने भनेको कामै त्यही। अझ तपाईँले भनेको नाम भएको मान्छे त कस्तो मान्छे हो भन्नुहुन्छ भने काङ्ग्रेसमा बसेर के अरे तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यदेखि उपाध्यक्षसम्म भएको मान्छे, काङ्ग्रेसकै शेरबहादुर देउबाको कोठामा बसेर विदेशतिर गएर बसेको मान्छे, अनि उहाँ बुढानीलकण्ठ पढेको मान्छे पनि रहेछन्, बुवाको कोठामा रहेछ पढ्या। फेरि उहाँको बुवा चाहिँ त्यहाँको नेपालीको टिचर हुनुहुन्न रहेछ, शिक्षकहरूको कोठाबाट त्यहाँ नाम निस्किएर रहेछ उनीहरूको।
ए
यिनीहरूको विषयमा तपाईँ हामीले कुरा गर्नु भनेको त तपाईँले सुँगुरलाई चाहिँ कानो चढाए जस्तो हो।
त्यसो हो भने यिनीहरूको कुरा छोडिदिउँ, अब नयाँ प्रसङ्गतिर जाउँ। दुर्गा प्रसाई र धवल शमशेरको नयाँ पार्टी र देशभर अभियान सुरु गर्ने भन्ने उहाँहरूले जुन अबको योजना बनाउनु भएको छ, उहाँहरूको त्यो समीकरण कहिलेसम्म सँगै सँगै जाला?
होइन, मान्छे हुनु भने सँगै जान्छ, अनन्तकालसम्म जान्छ। मानिसहरू हुनु भने है, यस्तै उद्देश्य लियो भने यस्तै सुनप्रेमी उद्देश्य लिने, त्यसपछि गएर चेलीलाई चाहिँ दखल गर्ने उद्देश्य लिने, अनि तपाईँको चाहिँ पेटलाई सम्बोधन गर्ने हो भने तपाईँले भनेको प्रश्न सार्थक हुनसक्छ। होइन, साँच्चै मुलुकका निमित्त गर्छौँ भनेर त्यो पृष्ठभूमिले, थोरै पृष्ठभूमि जो सार्वजनिक भएको छ उहाँहरूको, त्यो पृष्ठभूमिलाई उहाँहरूले पुष्टि गर्ने हो भने चाहिँ यो अनन्तकालसम्म अगाडि बढ्छ।
दुर्गा प्रसाईको पार्टीमा आउन लागेका एकजना व्यक्ति, नामै अहिले नलिउँ, भोलि पर्सि तपाईँहरूले थाहा पाइहाल्नु होला, उहाँको छोरी अस्ति अमृत सिंहसँग चाइना जानुभएको थियो, जम्मो टोली लिएर अमृत सिंह चाइना गएका थिए। कता कता लाग्छ दुर्गा प्रसाईलाई धवल शमशेर अथवा धवल शमशेरको टिमबाट पार्टी नखोल्नको लागि अल्झाइरहेको हो कि भन्ने कुरो पनि बाहिर आउँदैछ, के हो डाक्टर साहब त्यसको बारेमा?
होइन, मैले त्यस्तै गहिरिएर बुझेको चाहिँ छैन, त्यो नहुन सक्छ। तर दुर्गा प्रसाईजी पनि त्यतिको ल्याकतको मान्छे होलान् जस्तो मलाई लाग्दैन, किनभने त्यो बुझेका, उहाँले बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँले जुन क्रिया गरिरहनु भएको छ, जुन एजेन्डा उठाइरहनु भएको छ, हामीले देख्ने भनेको त बाहिर सतहमा जे आउँछ त्यो देख्ने न हो कि तथ्ययुक्त ढङ्गले त्यसलाई खण्डन गर्ने खण्डित अवस्था चाहिँ विद्यमान भए भए एउटा प्रश्न हुन्थ्यो।
हजुर,
जुन चिजहरू बाहिर आइराखेका छन् त्यो होला जस्तो मलाई लाग्छ।
दुर्गा प्रसाई र धवल शमशेरले अब खोल्ने पार्टीको एजेन्डा कस्तो हुनुपर्छ डाक्टर साहब?
होइन, उहाँहरूको पहिलो विषय त अब धेरै तल्लो झिना मसिना कुराहरूमा नजाउँ,
हजुर,
फन्डामेन्टल्ली दुई तिनवटा विषय, तिन चारवटा विषयमा उहाँहरूले एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा विषय इतिहासको विरासतलाई चाहिँ निरन्तरता दिने, जो मौलिकता र सभ्यताका आधारमा एउटा विषय भयो। अर्को विषय चाहिँ के भयो भन्नुहुन्छ भने मुलुकलाई 21औं शताब्दीमा पदार्पण गर्ने, जो अहिले हामी जङ्गली राजमा छौँ, हामीलाई जङ्गलको राज्यमा, जङ्गली राजमा पुर्याइएको अवस्था छ। काङ्ग्रेस एमाले माओवादी इन्क्लुडिङ यो यसको काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन रासोपाले रासोपाले। यसबाट मुलुकलाई चाहिँ 21औं शताब्दीको जगमा उपस्थित गराउनुपर्छ। एउटा विषय 21औं शताब्दीको जगमा उठाइसकेपछि उहाँहरूसँग एउटा जिम्मेवारी रहन्छ।
हजुर
सायद त्यो उहाँहरूको जेनेरेसनले त्यसलाई सम्बोधन गर्न सक्ला नसक्ला, तर फाउन्डेसन के निर्माण गरिदिनुपर्छ भने मुलुक संसारको महाशक्तिका रूपमा कसरी उपस्थित हुन्छ। महाशक्ति भनेको चाहिँ अमेरिकाकै स्टाइलको महाशक्ति होइन, जस्तो शान्तिका निमित्त महाशक्ति पनि हुनसक्छ, पानीका निमित्त यो मुलुक महाशक्ति पनि हुनसक्छ, पर्यटनका निमित्त यो मुलुक महाशक्तिका रूपमा पनि हुनसक्छ।
हजुर।
धन सम्पत्ति र पैसाका, नागरिकको धन सम्पत्ति र पैसाका निमित्त पनि यो देश जगतको एउटा महाशक्तिका रूपमा रूपान्तरण हुन सक्छ। त्यस कारणले यी तिनवटा विषय, यो महाशक्तिका रूपमा निर्माण हुने के अरे बाटोमा अग्रसर हुने फाउन्डेसन निर्माण गर्नुपर्छ उहाँले, मुलुकलाई 21औं शताब्दीमा पुर्याउने जग सिर्जना गरिदिनुपर्छ र मुलुक पूर्वीय सभ्यताको आधार स्तम्भ हो, जग हो। यसलाई ऐतिहासिक विरासतका माध्यमबाट यो मुलुकको मौलिकता र सभ्यतालाई चाहिँ पुनर्स्थापित गर्ने कामहरू गर्नुपर्छ।
पछिल्लो समय दुर्गा प्रसाईको सामाजिक सञ्जालमा हेर्ने हो भने जुन विगतमा उहाँ विवादित रूपमा जनताहरूले चाहिँ यो व्यक्ति विवादित हो भनेर चाहिँ कमेन्ट गर्थे अथवा मूल्याङ्कन गर्थे, पछिल्लो समयमा चाहिँ अब दुर्गा प्रसाईले यो देशको लागि केही गर्छ कि भनेर आस्था राख्नेहरूको सङ्ख्या बढेको छ। तर दुर्गा प्रसाईको वरपरका अभियन्ता, ठगियन्ता, मागियन्ता, हिडियन्ता जति छन् तिनीहरूले गर्दाखेरि भोलि त्यो पार्टीलाई बर्बादै बनाउने हो कि भन्ने आम जनताको चासो पनि त हुन सक्छ नि डाक्टर साहब।
होइन, यसो होला, त्यो के ठाउँ भन्नुहुन्छ भने यहाँ त भाष्य क्रिएट हुन्छ।
हजुर
म 2-3 वर्ष भयो, त्योभन्दा अगाडि मैले दुर्गा प्रसाईजीको नाम पनि सुनेको थिएँ।
हजुर
म मेरो क्षेत्राधिकार चाहिँ उहाँलाई चिनिसकेपछिको मात्रै उहाँको बारेमा बोल्ने अधिकार मसँग रहन्छ, होइन?
हजुर।
मैले त्यसरी चिनेको छैन। उहाँले चाहिँ कम्बोडियाका विषयमा प्रश्न उठाउनुभयो, माओवादीका विषयमा प्रश्न उठाउनुभयो, काङ्ग्रेसका विषयमा प्रश्न उठाउनुभयो। हो, उहाँले उहाँको विगतको पृष्ठभूमि हेरेर मान्छेहरूले प्रश्न उठाउने कसै कसैलाई कसैले उठाउन, तर अस्पताल त बनेको कुरा सत्य हो नि, स्कुल त बनेको विषय सत्य हो नि, दुर्गा प्रसाईले घुस खायो भन्ने प्रश्न त उठेको छैन नि, छैन नि। दुर्गा प्रसाईले सार्वजनिक पद बेच्यो भन्ने प्रश्न त उठेको छैन नि। दुर्गा प्रसाईले महाकाली कोशी र गण्डकी सम्झौतामा चाहिँ क्यारे यो दूषित क्रिया गर्यो भन्ने प्रश्न त उठेको छैन नि। हामीले त्यो मापदण्डबाट हेर्ने हो क्या, हेर्ने हो। तपाईँले भनेको आम जनताको प्रश्न के अरे दृष्टिकोणबाट, आम नागरिकको चेतनाबाट जुन भन्नुभयो तपाईँले, त्यो कुराको कति सार्थकता छ जस्तो मलाई लाग्दैन। त्यो दुर्गा प्रसाईजीले पुष्टि कति गर्नुहुन्छ त्यो उहाँको विषय हो, हाम्रो विषय होइन।
दुर्गा प्रसाईसँग त त्यति विमति छैन जनताहरूको, तर दुर्गा प्रसाईका नजिकका जति छन् भोलि पार्टी खोलिसकेपछि त तिनै दुर्गा प्रसाईसँग जाने होला नि भन्ने आशय त हुन सक्छ नि।
र होइन होइन, यसो हुन्छ, त्यो यसो त्यो भोलि पार्टी खोलिसकेपछि दुर्गा प्रसाईको स्टाटस पनि रूपान्तरण होला नि। अहिले दुर्गा प्रसाईको जुन स्टाटस छ समाजमा एउटा अभियन्ताका रूपमा, भोलि पार्टी गठन गरिसकेपछि शासनाधिकार सञ्चालन गर्ने एउटा पार्टी स्थापना गर्ने प्रक्रियामा प्रवेश गरिसकेपछि त दुर्गा प्रसाईको त्यो दृष्टि पनि त्यो पार्टीको पदोस्थापनलाई चाहिँ धान्न सक्ने, वहन गर्न सक्ने, डुलाउन सक्ने अवस्थामा रूपान्तरण होला नि त।
हजुर।
हामीले त्यो ढङ्गले सोच्ने उहाँका शुभचिन्तक हुनुको कारणले के।
जनताको आशा चाहिँ अब के हो भने सुदन गुरुङले गुड मर्निङ गुड मर्निङ भन्दै टारे, तर साँच्चीकै दुर्गा प्रसाईले पहिले चाहिँ एलइडीमा 300 इन्चको एलइडीमा तस्करहरू भनेर विभिन्न व्यक्तिहरूका फोटो सार्वजनिक गर्नुहुन्थ्यो। अब साँच्चीकै दुर्गा प्रसाई चाहिँ यो देशको सत्तामा आयो भने 33 वर्ष 35 वर्ष ठग्ने र जो अहिले ठगिरहेका र अब ठग्ने सोच बनाइरहेका छन् तिनीहरूलाई साँच्चीकै कालकोठरीमा हाल्न सक्ने ल्यागत राख्छ कि राख्दैन दुर्गा प्रसाईले भन्ने आम जनताको चाहिँ अब चाहना र प्रश्न छ।
यता सुन्नु, तपाईँले एउटा बडो जेन्युन प्रश्न राख्नुभयो होइन, यसका निमित्त व्यक्ति पर्याप्त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर
किनभने अहिले हामी जगत यो युगको कुन सदीमा छौँ भन्ने कुरा चाहिँ तपाईँले अहिले राख्न खोजेको प्रश्नले इन्डिकेट गर्छ क्या। अहिले हामी के छ भने शासन इभन निर्वाचन हुने प्रक्रियामा पनि बहुमतले मतदान गर्नुपर्छ भन्ने प्रक्रियामा छौँ क्या। दुर्गा प्रसाईजीले एक्लैले कुनै विषयको परिकल्पना गर्ने त्यो फरक विषय हो, फरक विषय हो। तर दुर्गा प्रसाईजीहरूले जो जो मान्छेहरू छन् भनौँ न छन्, ती मान्छेहरूले के हो भने बहुमतको जनमतले, बहुमतको जनमतको नेतृत्वले तपाईँले भनेको प्रश्नको सम्बोधन गर्ने।
हजुर।
त्यो गर्दाखेरि के हुन्छ भने कसैको शासकीय साहसले भूमिका निर्वाह गर्छ, कसैको शासकीय नैतिकताले भूमिका निर्वाह गर्छ, कसैको शासकीय योग्यताले त्यो भूमिका निर्वाह गर्छ क्या। यिनको फ्युजन भयो भने बल्ल तपाईँहरूले हामीले शासन के अरे तपाईँले यो त साँच्चै सरकार हो, यो साँच्चै विधायक हो, यो साँच्चै न्यायालय हो, यो साँच्चै कर्मचारी तन्त्र हो, यो साँच्चै सेना हो, यो साँच्चै प्रहरी हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ होइन। इन्डिभिजुअल एउटै व्यक्तिले गर्ने त्यो पनि युग थियो है, फेरि त्यो थिएन भने तपाईँ प्रश्न गलत हो भन्न खोजेको होइन, त्यो पनि एउटा युग थियो। जति बेला के थियो भन्नुहुन्छ भने जनपदको कन्सेप्ट थियो, जनताको नायक। जस्तो अहिले तपाईँले भनेको प्रश्न राउटे समुदायमा लागू हुन्छ, मानव सभ्यताको इतिहासमा त्यो तपाईँले भनेको प्रश्न पनि लागू हुने अवस्था थियो। तर अहिले चाहिँ त्यो जुन युग छ, जुन समय छ, त्यो समयले त्यो प्रश्नलाई अहिले धान्न सक्दैन। त्यस कारणले एउटै व्यक्ति केही पनि होइन, केही पनि होइन। त्यस कारणले अब चाहिँ इभन ऋग्वेदमा एउटा श्लोक छ, म अङ्ग्रेजीमा त के अरे संस्कृतमा अहिले मलाई कण्ठ भएन, तर त्यहाँ भनिएको के छ भन्नुहुन्छ भने यो कलियुगमा सङ्गठन बिना केही पनि हुँदैन। त्यस कारणले सङ्गठनले के गर्ने भने एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ। त्यसको निर्दिष्ट भावना चाहिँ के छ भन्नुहुन्छ भने एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ, सबै मिलौँ, सबै मिलौँ, एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ भन्ने जुन छ त्यो। त्यस कारणले एउटा व्यक्तिले होइन, एउटा सङ्गठनले त्यो इच्छा राख्यो भने चाहिँ सम्भव छ।
जनताहरू त अब यति आजित भइसके राजनीतिक दलहरूबाट, जुन नयाँ दल आएका थिए विदेश जानबाट रोक्छौँ, विदेशमा भएकाहरूलाई नेपाल बोलाउँछौँ, स्वास्थ्य शिक्षा फ्री गराउँछौँ भनेर चाहिँ जुन आश्वासन दिएका थिए, सत्तामा पुगिसकेपछि देखाउने दाँत एउटा खाने दाँत अर्को भने जस्तै ठ्याक्कै उल्टो गरे। अब आउने पार्टीहरूले पनि यस्तो नगर्लान् भनेर कसरी विश्वास गर्छन् त जनताले?
पृष्ठभूमि हेर्नुपर्छ क्या, त्यसको लागि ऐतिहासिक ब्याकग्राउन्ड भन्छ नि, त्यसको लागि दुर्गा प्रसाईजीको ब्याकग्राउन्ड अलिक फरक देखियो, धवल शमशेरजीको ब्याकग्राउन्ड अलिक फरक देखियो, रवि लामिछानेहरूको ब्याकग्राउन्ड त स्यालको ब्याकग्राउन्ड हो नि त। स्यालले बाख्राका पाठा चोर्नका लागि कुन भूमिका निर्वाह गर्छ, कुन स्वर प्रयोग गर्छ। म अघिबाट तपाईँलाई यो प्रश्नको हाम्रो अन्तर्वार्ताको प्रारम्भदेखि के भन्दैछु भने यिनीहरूलाई संसारका कुनै पनि सचेत नागरिकले मानिसका रूपमा परिभाषित गर्दैन क्या। हिजो काङ्ग्रेसले त्यो भन्यो, एमाले त्यो भन्यो, काङ्ग्रेस एमाले किन त्यो भन्यो? यिनीहरूको जन्म भारतमा भएको थियो, यिनीहरू नेपालीको भन्दा भारतीय इन्ट्रेस्ट बढी हेर्छन्, बुझ्नु भएन?
हजुर।
अनि राष्ट्रसभा के थियो भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन थियो, रासायनिक पुनः उत्पादन हो यो। अनि के भन्नु तपाईँको के भन्यो, कङ्ग्रेस पार्टी नामैले त्यो पार्टी कम्युनिस्ट जस्तो होइन। कम्युनिस्टहरू फन्डामेन्टल्ली अन्तर्राष्ट्रिय पुँजीपतिका दलालहरू हुन्, एउटा विषय। यिनीहरूको सबभन्दा पहिला व्याभिचारमा ध्यान हुन्छ, त्यसपछि गएर यिनीहरू भ्रष्टाचारमा ध्यान हुन्छ, भ्रष्टाचारमा ध्यान हुन्छ। काङ्ग्रेस हाम्रो यो नेपाली काङ्ग्रेस भन्ने पार्टी प्रतिशोधबाट जन्मेको पार्टी हो। चन्द्र शमशेरले भ्रष्टाचार गर्न नदिएका कारणले कृष्णप्रसाद कोइरालाको जगमा स्थापना भएको पार्टी हो।
हजुर।
मेरै नाम भएको मान्छेले राखेको नेपाली काङ्ग्रेस भन्ने पार्टी 2004 सालमा महेन्द्र विक्रम शाह भन्ने थियो भारतमा, बीपी कोइरालाहरूसँग।
ए
त्यो पार्टी महेन्द्र विक्रम शाहहरूको पार्टी थियो नेपाली काङ्ग्रेस। यिनीहरू त्यहाँ बसेर के काम गरे भने नेपालका अहितमा मात्रै काम गरे, बुझ्नु भएन?
हजुर।
यिनीहरूको दर्शन, दृष्टिकोण, विचार तपाईँले एकचोटि हेर्नु क्या, तपाईँले भारतीय आई काङ्ग्रेस पार्टीको र हाम्रो नेपाली काङ्ग्रेसको डेमोक्रेटिक सोसियलिजम भन्ने जुन सिद्धान्त छ नि, त्यसका विषयमा भारतमा लालबहादुर शास्त्री किन मर्यो भन्ने एउटा चाहिँ उपन्यास छ क्या, त्यो उपन्यास पढ्नु होला। अनि त्यसपछि नेपाली काङ्ग्रेस पार्टी भन्ने भारतीय आई काङ्ग्रेससँगको यिनीहरूको सम्बन्ध के रहेछ भन्ने बुझिसकेपछि बल्ल नेपाली काङ्ग्रेस नेपाली जनताको हो कि होइन भन्ने कुरा यकिन हुन्छ क्या त्यहाँबाट। त्यस कारणले यिनीहरू नेपालीका लागि हुँदै थिएनन् त, अनि यिनीहरू तपाईँ लिन बाध्य बनायो। अनि बालेन शाहले महानगरपालिका हुँदाखेरि के गर्यो, बचेका चाहिँ फुटपाते पसलहरूलाई पनि बन्द गरिदिएपछि 1 लाख 2 लाख हुने मान्छे पनि यो मुलुकमा बस्न नसक्ने अवस्था सिर्जना हो। त्यस कारणले मैले के भनिराखेको छु तपाईँको भने काङ्ग्रेस एमाले माओवादीको यिनीहरू मेकानिकल रिप्रोडक्सन हुन्, यिनीहरू सत्य होइन। यिनीहरूले जीवनकालमा तपाईँले चाहिँ चाहे काङ्ग्रेस एमाले माओवादी भन्नुहोस्, चाहे यो राष्ट्रसभा भन्नुहोस्, यिनीहरूले एज अ होल जीवनकालमा एउटा वाक्य सत्य बोलेको, एउटा वाक्य सत्य बोलेको त्यो रवि लामिछानेभन्दा बाहेक त्यो पनि त पहिला कुन पार्टीमा थिए रवि लामिछाने मलाई थाहा छैन। रवि लामिछाने बाहेक अहिलेको रास्वपामा पार्टीको जुन गठन छ नि, त्यहाँ न्यूनतम 3टा टिकट लिएका मान्छे छन्। 3टा टिकटभन्दा कम टिकट भएका मान्छे छैन। अनि ती मान्छेहरू रास्वपा एकातिर, अर्कोतिर के छ भन्नुहुन्छ भने रास्वपा भनेको लैबरी पार्टी हो। त्यहाँ न विचार छ, न सिद्धान्त छ, न दृष्टिकोण छ। अघि तपाईँले भनेको त्यो होटल खोल्ने साउजी जुन रेस्टुरेन्टको मालिक छ नि, अहिले त्यो बिरामीलाई भ्याट लाउने, ऊ चाहिँ पातक हो। त्यो शास्त्रीय हिसाबले त्यस्ता मान्छेलाई पातक भन्छ, बुझ्नुभयो नि? त्यो जुन मान्छेहरू छन् नि, ती मान्छेहरू छन् नि, ती मान्छेहरूले के गर्छन् भन्नुहुन्छ भने एउटा वाक्य पनि सत्य बोल्दैन। अनि बाँकी सत्य नबोल्ने मान्छेले अनि क्रिया सत्य गर्छ।
अब अन्तिम अन्तिममा डाक्टर साहबको पनि महत्त्वपूर्ण समय हामीले थोरै समय मागेका थियौँ र अन्तिम प्रश्न, यो देशमा 5-5 चोटि प्रधानमन्त्री भएका व्यक्तित्वहरू देश छोडेर भाग्नुपर्ने अवस्था र यही देशमा राजतन्त्र फालेर गणतन्त्र ल्याउने गणतन्त्रका नायक भनेर चिनिने व्यक्ति पनि विदेश एकाएक स्वाट्ट किन गए र उहाँको छोरीलाई पनि अहिले सम्पत्ति शुद्धिकरण लगायत विभिन्न मुद्दाहरूमा अनुसन्धान हुँदैछ। यो देशमा भएका जति नेताहरू, जति चाहिँ पूर्व प्रधानमन्त्री अथवा नेताहरू हुनुहुन्छ, सबैलाई किन आरोप र प्रत्यारोप र सबैलाई किन चाहिँ लुटका ठगका बिल्ला भिराइन्छ डाक्टर साहब?
यिनीहरू सबै अपराधी हुन् त। अन्त ऊ त्यो भारतमा नोइडामा बसेर उनीहरूको अर्का कलो खाएर अनि 17,000 मार्ने पृष्ठभूमिले अनि तिनलाई शासक बनाइदिनु भनिदिन्छौँ हामी। अनि
उहाँ लड्नु भएको होइन नेपाली सेनासँग, नेपाली सेनालाई हराएर देशमा गणतन्त्र ल्याउनु भएन।
कसले? त्यो नेपाली सेनासँग लड्ने कि सर्वहाराको गर्दन रेट्ने को हुन्छ? सर्वहारा को नेपाली होइन? सर्वहारा नेपाली होइन? तिनबाट पैसा उठाउने मान्छे के हुन्छ?
प्रचण्डसँग नेपाली सेनाले त हार्या हो नि।
होइन, त्यो विषयलाई के भन्नु, नेपाली सेनाले हारेको भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन, होइन। त्यो अन्तर्राष्ट्रिय दलालहरू मार्फत नेपाल हारेको चाहिँ, नेपाली सेना हारेको होइन, नेपाल हारेको।
त्यसो भने विदेश किन पलायन हुँदैछन् त उहाँहरू एकाएक?
कसले? त्यो त के अरे माफियाहरू के गर्छ? माफियाहरू के गर्छ? अनि के अरे आतङ्कवादीहरू के गर्छ? ओसामा बिन लादेनको बस्ने ठाउँ कहाँ रहेछ? साउदी अरेबिया जन्मिने, अमेरिका पढ्ने, अफगानिस्तानमा के अरे अलकायदा जन्म दिने, के गर्छन्?
पाकिस्तानमा लुक्ने,
लुक्ने, अनि के गर्दा रहेछ? त्यस कारण यिनीहरूलाई तपाईँ हामीले के भनौँ भने यिनीहरू त भिखारी हुन् क्या, दलालहरूका दलाल, भारतीय आई काङ्ग्रेसको दलाल हुन् यिनीहरू। अहिलेसम्मका जो काङ्ग्रेस एमाले माओवादी चाहिँ अब त्यो आगा चाहिँ यिनीहरू चाहिँ के हुन् भने अझ त्योभन्दा तल्लो लेभलका दलालहरू हुन् अहिले रास्वपामा बसेको मान्छे। रवि लामिछाने बाहेक है, फेरि रवि लामिछानेले पार्टीको टिकट लिएको मलाई जानकारी छैन, काङ्ग्रेस एमाले माओवादीको लिएको जस्तो मलाई लाग्दैन।
लिनु भएको छैन योभन्दा अगाडि,
त्योभन्दा बाहेक अन्य कुनै पनि मान्छे काङ्ग्रेस एमाले माओवादीका उत्पादन। अनि तिनीहरूलाई शासक भनिदिउँ हामीले भने तपाईँले एकचोटि के गर्नुहोस् भने नेपालीमा लेखेको चाहिँ त्यो ऊ राजनीतिक शास्त्रको किताबहरू होइन, एकचोटि चाणक्यको अर्थशास्त्र पढ्नुहोस्, यिनीहरू को रहेछन् त्यही थाहा भइहाल्छ।
प्रष्टै थाहा हुन्छ।
गीता पढिदिनुहोस् त यिनीहरू को रहेछन् त्यही थाहा हुन्छ। अझ अगाडि जानुभयो भने भविष्य पुराण, कल्की पुराण पढ्नुभयो भने, महाभारत अलिक गतिलो पढिदिनु भयो भने, रामायण अलिक गतिलो पढिदिनु भयो भने, त्यो स्वर्गदपि गरिएसी भन्ने एउटा त्यो क्या रामायणको वाल्मीकि काण्डमा एउटा श्लोक छ नि,
जन्मिने।
ओहो श्रीलङ्का त यस्तो रहेछ भनेर लक्ष्मणले भनिसकेपछि होइन, जन्म दिने आमा र आफ्नो देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर रामले भनेको छ नि, त्यो बुझिया भए अनि बीपी कोइरालाहरू चाहिँ के अरे त्यो काशीमा बसेर अनि यहाँ अहिले त्यो सुस्ताको जमिन के अरे त्यो कोशीको त्यो पानीको प्रवाह, महाकाली त्यो सुगौली सन्धिले दिएको अवस्था, अनि त्यो चाहिँ हाम्रो होइन तिम्रो पनि हो भन्थे। त्यस कारण यिनीहरूलाई त तपाईँले यो कुरा नसम्झिनुहोस् कि तपाईँ हामी रौँला नरौँला, तर एउटा विषय तपाईँ हामीले आफ्ना जेनेरेसनलाई सुनाएर जानुपर्छ। इतिहासले यिनीहरूलाई चाहिँ, इतिहासले यिनीहरू यी जो छन् नि अहिले तपाईँ हामीले शासक भन्ने परिभाषा, इतिहासले यिनीहरूलाई त्यो कुन वाक्यले प्रयोग गर्ला एकचोटि पढ्नु तिमीहरूले पनि त्यो इतिहासलाई भन्नु भनेर चाहिँ भन्न हामी बाध्य हुन्छ।
हजुर, हस् डाक्टर साहब, भगवान् श्रीरामले भने जस्तै र डाक्टर साहबले भने जस्तै देशमा हामी रहौँला नरहौँला प्रतिपक्षको आवाज जहिले पनि उठाइरहनेछौँ र यहाँ जस्ता बौद्धिक व्यक्तित्वहरूको आवाज जनता माझ पुर्याइरहनेछौँ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, देश बाँचिरहोस्। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।